महावीर पुन रोएर कराएर हिँडेका हिँडै छन्, ए माछा हो मेरो किताब किन्दै आउन भनेर हिँड्नु परेको छ। एउटा अनुसन्धानशाला खोल्नको लागि कृषि औजार कारखाना खोल्छु भनेर किताब बेचेर हिँड्नु भएको छ एउटा मान्छे। तिनलाई बोलाएर ए महावीरजी लु अनुसन्धानशाला खोलाउनु त भनेर यो 52 अरब यिनीहरूले लुटेको पैसा यो 52 अरब झार्दै 22 अरबमा ल्याए, 22 अरब पनि अब घटेर 6 अरब 7 अरबमा आयो। त्योबाट कतिवटा अनुसन्धानशाला खोलिन्थ्यो होला। गाली गर्न योग्य तपाईँहरू भएकै कारणले गाली गरेको हो, कसैले पनि गाली गर्दैन। देश छोडेर विदेशमा जानुपर्ने बाध्यता तपाईँहरूले युवाहरूलाई जुन सिर्जना गर्नुभयो त्यो सम्झिँदा तपाईँहरूलाई गाली मात्र होइन, चिथोर्नु पर्ने हो, सिंहदरबार घेर्नुपर्ने हो। तर हामी त मुर्दा संस्कृति जस्तो, हामी त जे भए पनि सहने। यहाँका युवाहरूमा एउटा के छ भने बरु भाग्ने तर विद्रोह नगर्ने स्वभाव हामीमा रहेछ। कतिवटा रङ्गशाला बन्थ्यो होला त्यो 22 अरबले खर्च गरेको भए। त्यसकारण यो देशमा हाम्रा नेतामा भिजन छैन, यिनीहरू 5 वर्ष पछाडिको योजना बनाउँदैनन्, भिजनरी लिडर भएन। त्यसकारणले युवाहरूको यो जोस जाँगर सबै विदेशीहरूले उपयोग गरिरहेका छन्। विदेशीहरूले उपयोग गरे, त्यहाँबाट सिकेर आएर युवाहरूले केही गर्थे, गर्न सक्छन्। युवा विदेश जानु भनेको नराम्रो कुरा होइन, तिनीहरूले केही सिक्छन्, नयाँ कुराहरू सिकेर आउँछन्। तर यहाँ वातावरण नबनाइदिनु हाम्रो कमजोरी हो। हामीले यहाँ वातावरण बनाइदियौँ, ठिक ढङ्गले वातावरण बनाइदियौँ भने ती युवाहरू पैसा बोकेर आउँछन्, पठाइरहेकै छन्। रेमिट्यान्स 14 खरब 14 खरब रेमिट्यान्स पठाइरहेको छन् अहिले पनि भने तिनीहरू नै पैसा बोकेर आउँछन् र यहाँ गर्छन्। तर तपाईँले वातावरण बनाउनुहोस्। आफ्ना त्यही फेवाताल हामीलाई ठेक्का दिने हो भने म लाखौँ पर्यटक भित्राइदिन सक्छु। यहाँका प्रतिभावान युवाहरू विदेश गइसकेपछि यहाँ नागरिकहरू पनि आयात गर्ने, यिनीहरू उतै बसुन् जतासुकै बसुन्, हामीलाई मतलब छैन। यो अलिकति यहाँको विदेशीहरूको दक्षिणको रणनीति अन्तर्गत पनि यहाँको सबै शिक्षा क्षेत्रदेखि लिएर सबै कुराहरू लागू गरिएको छ। र दक्षिणको नियत के छ भने यहाँका वास्तविक वंशज र यहीँका धरतीपुत्रहरूलाई बिस्तारै बिस्तारै विदेश खेद्ने र नयाँ नागरिकहरू उताबाट दक्षिणतिरबाट आयात गर्ने र ती नयाँ नागरिकहरूलाई यहाँ राख्ने र ती नयाँ नागरिकहरू मार्फत अनि ती बाहिर गएकाहरूले पठाएको पैसाले यहाँ शासन सत्ता चलाउने, यो नीति अहिलेका यो देशका शासकमा रहेको छ। यो सबैभन्दा ठुलो समस्या हो। यो उनीहरूलाई तपाईँ भन्नुहोस्, तपाईँ एकचोटि विचार गर्नुहोस्, एउटा हामीले कसरी हुर्काइरहेका छौँ अहिले बच्चाहरूलाई। घरमा बच्चा 11-12 कक्षा पढिरहेको बच्चा हुन्छ, बच्चालाई आमाले लगेर खाटमा खाना दिइराख्नु भएको हुन्छ, उसको पलङमा खाना पानी सबै पुर्याएर एउटा एकदमैसँगले पुलपुल्याएर हुर्काएको बच्चा तपाईँ 12 कक्षा सक्न साथ कन्सल्टेन्सीहरू धाउन थाल्छ। उसलाई यहाँ सम्भावनाहरू बाबुआमाले पनि दिँदैनन्, यहाँ केही गर्न सकिन्छ भन्ने विश्वास दिँदैनन्, मेरो छोरो बाहिर जान्छ भन्ने पहिल्यै छ। किनभने बाबुआमाहरूले पनि यही समाजमा भएको, यही समाजमा हाम्रा नेता हाम्रा अग्रजहरूले जुन भावना दिएका छन्, जुन विचार दिएका छन्, हाम्रो माइन्डमा भरेका छन्, त्यही बच्चामा पनि दिने हो। नयाँ कुरा केही ल्याएर दिन सक्ने, किनभने हाम्रा बौद्धिकहरू सबैले के भन्नुभएको छ भने यो देशमा केही हुँदैन, यो देशमा केही हुँदैन भन्नुको अर्थ यो देशमा केही गरेका छैनन्, देशलाई बस्न योग्य बनाएका छैनन्, देशलाई तन्नम बनाएका छन्, भिखारी बनाए। देश जब बस्न योग्य, काम गर्न योग्य हुँदैन तब मात्र कोही विदेश जान्छ, नत्र किन कोही विदेश जान्छ? यहाँ म पैसा कमाउन सक्छु, यहाँ मेरा बालबच्चाहरू मेरा बाबुआमाहरूलाई राम्रोसँगले म पाल्न सक्छु यहीँ बसेर भन्ने मलाई लाग्छ भने म किन विदेश जान्छु? म सम्झन्छु पनि, सानाको एउटा कुरा सम्झन्छु। हाम्रो अहिले हामीलाई के लाग्छ भने अहिले हामी अहिले मात्र यो विदेश गएको होला कि भन्ने पनि लाग्न सक्छ, होइन। र कति हाम्रा अलिकति राजावादी साथीहरू जसलाई राजा मन पर्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने पञ्चायतकालमा कोही पनि विदेश गएको थिएन, उताबाट पाटा गोड्नको लागि पनि यता मान्छेहरू आउँथे, फेटा बाँधेर उताबाट काम गर्न आउँथे भनेर एउटा भन्ने गरिन्छ। तर हामीले बुझ्न के जरुरी छ भने विदेश जाने नेपालमा पहिल्यैदेखि नै, अहिले होइन, हेर्नुहोस् पृथ्वीनारायण शाहको पालादेखि नै होस्, यहाँको सेनामा लाउरे भएर जाने, कुल्ली दरबान भएर जाने, यो अहिले होइन, यो सयौँ वर्षदेखि हजारौँ वर्षदेखि छ। यो देशलाई वास्तवमै भन्ने हो भने सयौँ वर्षदेखि बस्न योग्य बनाएकै छैन, यहाँ उर्वर बनाएकै छैन। हामीले पुराना कुराहरूमा गौरव गर्न लायक कुराहरू थिए भनेर फुर्ती हाँक्नुपर्ने, डिङ हाँक्नुपर्ने केही कुरा छैन। पृथ्वीनारायण शाहको गोर्खा पनि हामीले देखेकै हो। पृथ्वीनारायण शाहको गोर्खामा त्यो माटाको दरबारमा राजा बस्थे, केही पनि थिएन र उनले बनाएको यो देश अब अलिकति गर्न सक्ने पोजिसन हुँदाहुँदै यो देशका नेताले पनि केही बनाएका छैनन्, बस्न योग्य बनाएका छैनन्, त्यसैले युवाहरू विदेश गइरहेका छन्। तर के भनिन्छ भने यी युवाहरू किन जानु पर्यो विदेश, हामीलाई विदेशमा गएर आँखाका चिप्राहरू पनि बिहान नपुसिकन हामीलाई गाली गर्ने भनेर यहाँका नेताहरू कराउन थाल्नुहुन्छ। गाली गर्न योग्य तपाईँहरू भएकै कारणले गाली गरेको हो, कसैले पनि गाली गर्दैन। देश छोडेर विदेशमा जानुपर्ने बाध्यता तपाईँहरूले युवाहरूलाई जुन सिर्जना गर्नुभयो त्यो सम्झिँदा तपाईँहरूलाई गाली मात्र होइन, चिथोर्नु पर्ने हो, सिंहदरबार घेर्नुपर्ने हो। तर हामी त मुर्दा संस्कृति जस्तो, हामी त जे भए पनि सहने। यहाँका युवाहरूमा एउटा के छ भने बरु भाग्ने तर विद्रोह नगर्ने स्वभाव हामीमा रहेछ। विद्रोही स्वभाव छैन नेपालीहरूमा, भन्ने मात्र हो, गफ गर्ने हो, तर विद्रोही स्वभाव छैन। हामी भाग्छौँ, समस्या आयो, परिस्थिति बिग्रियो भने हामी विदेश जाने, पलायन हुने। तर यो परिस्थिति यस्तो बनाउनको लागि जिम्मेवार यहाँका लिडर, यहाँको सिस्टममाथि धावा नबोल्ने, यो जुन शक्ति युवा, वास्तविक युवामा हुनुपर्थ्यो त्यो हामीमा भएन। हामी एक किसिमले मुर्दा जस्ता भयौँ। त्यो मुर्दा जस्ता हुनुको परिणाम हामी बाहिर गएको गई गएको गई, भाग्ने, बेपत्ता हुने, यस्ता यस्ता कुरामा हामी रमाइरह्यौँ। हामी भन्छौँ माओवादीले 52 सालदेखि मान्छे काट्न थालेपछि विदेश गयौँ, फलानुले यसो गर्न थालेपछि विदेश गयौँ। होइन, केही पनि होइन। यो देशको यो सिस्टम कहिल्यै पनि कसैले सुधारेन, त्यसैले हामी विदेश जानु पर्यो। नत्र यो देशमा नीति, यो देशका नेताहरू ठिक हुन्थे भने अहिले युवालाई विदेश निर्यात गरिरहनु पर्दैन थियो। युवाहरूले यहाँ सिर्जना गर्थे, युवाहरूले यहाँ उत्पादन गर्थे र हाम्रा स्याउहरू, हाम्रा सुन्तलाहरू ती चाहिँ विदेश जान्थे, यहाँका खनिजहरू विदेश जान्थे, यहाँ हामीले उत्पादन गर्थ्यौँ, मार्सी चामल विदेश जान्थ्यो, तराईबाट बासमती चामल विदेश जान्थ्यो होला। अहिले यहाँबाट लाखौँ युवा वर्षमा 12 लाख युवा विदेश जानुहुन्छ। जाने बेलामा झोलामा केही पनि बोकेर जानुहुन्न, आउने बेलामा लाखौँका ल्यापटपदेखि लिएर मोबाइलदेखि लिएर सब कुरा यहाँ लिएर आउनुहुन्छ। यहाँको बिजनेस पनि सबै बिग्रिएको छ, सबै खतम पारिएको छ। त्यसकारण सिस्टम खतम पारेको कारणले यो भएको हो। आज हाम्रा युवाहरू विदेशका गल्लीहरूमा बरालिनुको प्रमुख कारण भनेको यदि तपाईँले यो देशमा पर्यटन मात्र ठिक गरिदिएको भए, अहिले उतै थाइल्यान्डमा हेर्नुहोस्, कुनै पनि ट्राभल एजेन्सीहरू खाली छैनन् थाइल्यान्ड जानेमा। थाइल्यान्डमा के छ? अलिकति सेक्स पर्यटन छ, अलिकति राम्रो बनाइदिएको छ। यहाँ चाहिँ के गर्छ भने होटलमा बस्यो भने पनि लगेर समातेर थुन्छ। कसैलाई होटलमा बस्ने बाहिर, अब तपाईँ दुबईमा हेर्नुहोस्, त्यो मुस्लिम कन्ट्रीको कुरा छ, दुबईमा तपाईँ बाहिर केही गर्नुहुन्न तर होटलभित्र त्यहाँ डिस्कोदेखि लिएर सारा कुराहरू त्यहाँ छन्। सबै पर्यटक एउटा जाँदाखेरि उसलाई जे जे गर्न मन लाग्छ सबै थोक गर्छ, त्यहाँ गर्न पाउँछ, त्यो अवसर छ उसलाई। तर यहाँ सबै रोकिएको छ, किनभने यहाँ हामी पर्यटक पनि चाहँदैनौँ। त्यही फेवाताल हामीलाई ठेक्का दिने हो भने म लाखौँ पर्यटक भित्राइदिन सक्छु, त्यही पर्यटक विदेशी ल्याइदिन सक्छु। त्यहाँ अलिकति खुला गर्नुपर्छ, त्यहाँ ठमेलमा अलिकति मसाज गरौँ अरे भनेर बन्द गर्न जान्छन् ठमेलमा। भनेपछि हामीले पर्यटनमा पनि ध्यान दिँदैनौँ। यदि पर्यटनलाई पनि हामीले राम्रो बनाइदिएको भए अहिले जसरी हाम्रा युवाहरू विदेशका गल्ली गल्लीहरूमा भौतारेर हिँडिराख्नु परेको थियो कामको खोजीमा, यहाँ विदेशीहरू आउँथे र हाम्रा डाँडा काँडाहरूमा यिनीहरू घुम्थे। यहाँका हिउँ यत्र 6000 6000 यत्र पिकहरू छन्, त्यति धेरै खोला नदी नालाहरू छन्, ताल तलैयाहरू छन्, विश्वको सबैभन्दा अग्लो सगरमाथा मात्र होइन विश्वको अग्लो ठाउँमा तालहरू छन्। यस्तो अद्भुत भूमिलाई यहाँ पर्यटन ल्याउन सकिँदैन। 2-4 लाख पर्यटक ल्याउनको लागि यहाँ मरिहत्ते के भ्रमण मनाउने र के भ्रमण मनाउने भनेर बस्छन्। त्यो मलेसियामा एउटा मन्दिर हेर्न पुगिराखेका हुन्छन् लाखौँ मानिसहरू। सिङ्गापुरमा पुगिराखेका छन्। सिङ्गापुरमा के हेर्न पुगिराखेका छन्? एउटा सानो यो काठमाडौँ, यो भक्तपुर जत्रो एउटा सानो देश, त्यो देशमा त्यति धेरै मानिसहरू के कारणले पुगेका छन्? त्यहाँ केही निर्माण गरेका छन् उनीहरूले। हामीले भएका चिजलाई पनि राम्रो बनाउन सकेनौँ। त्यो कारणले युवा पलायनको समस्या भनेको यसले अर्थतन्त्र त डामाडोल हुन्छ हुन्छ, कारणहरू त धेरै छन्। हेर्नुहोस्, यहाँको शिक्षा डामाडोल पारिएको छ। मेडिकल पढ्न विदेशीहरू आउँथे, त्यो पनि एउटा गोविन्द केसी भन्नेलाई उठाइदिए, बौद्धिक मान्छे सबैले ताली बजाए, उठाइदियौँ हामीले, अनि मेडिकल कलेज ध्वस्त भए। नभए अहिले विदेशीहरू यहाँ पढ्न आउन थाल्ने अवस्था थियो। अहिले हाम्रा बच्चाहरू विदेशमा जानु पर्दैन थियो, अहिले त सबै विदेशमा जानुपर्नेछ। हामीले शिक्षा खतम पार्यौँ, विदेशमा हामी शिक्षाको लागि पनि विदेश जानुपर्ने भयो। र मुख्य कुरा भनेको रोजगारीको अवसर सिर्जना गर्न नसक्नु, औद्योगिकरणमा देशलाई लानुको सट्टा रोएर बस्नु सधैँ। बिजुलीको बिल किन काट्यो, घाँटी गयो, हाम्रो घाँटी काटे जस्तै हो भनेर त्यो बिजुलीको बिल औद्योगिकरण गर्न खोज्या होला।